दर्शकवृन्द, म क्रान्ति सुब्बा, हङकङभित्रका लेखक। पोर्चुगेलीहरू कहिले पुगे त इन्डिया भन्दाखेरि 1521 को हाराहारीमा, हैन, 1520 21, 1513 20 21 त्यो हाराहारीमा पोर्चुगलहरू भारतमा पुगेका हुन्, हैन। हुन त पोर्चुगलबाट तपाईको भारत जाने बाटो पत्ता लगाउने सर्वप्रथम नाविक एक्सप्लोरर भास्को डिगामा हुन्, हैन। त्यो चाहिँ तपाईको 1492 मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए। स्पेनबाट गएका हुन् उनी। स्पेन र पोर्चुगल त्यतिखेर सुपर पावर त्यस बेलाको, हैन। चीन पनि सुपर पावर, पूर्वमा चीन, पश्चिममा स्पेन र पोर्चुगल, हैन, त्यतिखेरको सुपर पावर। तर पोर्चुगल र स्पेन बिच चाहिँ द्वन्द्व भएको कारणले गर्दाखेरि उनीहरूले यो समुद्रलाई दुई फ्याक बनाए। भूमध्य सागरदेखि उता तपाईको पश्चिम स्पेनले लिने, पूर्व तपाईको चाहिँ नि पोर्चुगलले लिने, हैन। त्यो रुट उनीहरूले रोजे। र क्रिस्टोफर कोलम्बस चाहिँ 1992मा लागे, इन्डिया पत्ता लगाउन हिँडेका हुन् उनी चाहिँ, इन्डिया पत्ता लगाउन हिँडेका हुन्, हैन। अनि भास्को डिगामा चाहिँ तपाईँको इन्डिया पत्ता, उनी पनि इन्डियाकै यात्रामा हिँडेको हुन्। भास्को डिगामा चाहिँ इन्डिया पुगे, क्रिस्टोफर कोलम्बस पनि पुगे इन्डिया, तर उनी पुगेको पहिलो ल्यान्ड चाहिँ बहामास हो, एल साल्भाडोर भन्ने ठाउँ, हैन। त्यसलाई चाहिँ उनले चाहिँ त्यो ल्यान्ड भयो, उनीहरू त्यो ल्यान्ड भएको भूभागलाई चाहिँ इन्डिया भनेर भनिदिए। त्यही भएर रेड इन्डियनको इतिहास त्यहाँबाट सुरु हुन्छ। किन अमेरिकाको मानिसहरूलाई चाहिँ सेन्ट्रल अमेरिका, मध्य अमेरिका अथवा त्यताको मानिसहरूलाई किन रेड इन्डियन भनिन्छ? इन्डियन त ब्ल्याक इन्डियन हो नि त खास त, रेड किनभने उनीहरूको वर्ण चाहिँ गाउँ गोरो भएको कारणले उनीहरू रेड इन्डियन भनिदिए। त्यतिखेर तपाईँको युरोपियनहरू अमेरिका पुगेका थिएनन्, रेड इन्डियनहरू मात्रै थिए त्यहाँ, एस्किमोजहरू, होइन भनौँ न, होइन। अनि तपाईँको क्रिस्टोफर कोलम्बस त्यहाँ ल्यान्ड भए, त्यो कन्टिनेन्टलाई इन्डिया भनिदिए। त्यही भएर त्यो चाहिँ न्यू वर्ल्ड भनेर भनिन्छ, नयाँ संसार। तर मैले यो किताबमा लेखेको छु त्यो कुरो पनि, यो सबै कुरो छ यो किताबमा। तर त्यहाँ भएका रेड इन्डियनहरू को हुन्? त्यहाँ भएका रेड इन्डियनहरू चाइनिजहरू हुन्, फेरि चिनियाहरू हुन्, होइन। चिनियाहरू कहिले त्यहाँ गए त भन्दाखेरि 1421मा पुगेका हुन्। 1421, 22, 23 तिर संसार खाएको थियो चीनले। यो विश्वको मानचित्र रेखाङ्कन गर्ने मानचित्रकार चिनियाहरू हुन्। तर चिनियाले चाहिँ, चिनिया एक्सप्लोरर जेङ हे भन्छ उसलाई, जङ हे, चङ हे पनि भन्छ, जेङ हे भन्छ। उसले चाहिँ आफ्नो यात्राको क्रममा इटालियन चित्रकार पिज्जिगानो हो उसको नाम, ऊद्वारा आफू घुमेको ठाउँको सबै संसारको चाहिँ मानचित्र तयार पारेको। त्यही जङ हे भनेको एडमाइरल हो, जेनरल हो, सेनापति हो त्यतिखेरको राजाको, मिङ वंशको शासनकाल थियो। त्यतिखेर तपाईँको त्यो जङ हेले कोरेको विश्व मानचित्रलाई बोकेर भास्को डिगामा र क्रिस्टोफर कोलम्बसले आफ्नो यात्रा आरम्भ गरेका थिए। त्यसकारण त्यो समयको मध्यकालीन समयको सुपर पावर भनेको चीन हो, चीन थियो। इतिहासले त्यो बताउँछ, मैले त्यो दाबी गरेको कुरो होइन। त्यो हुँदाखेरि ओके, मैले भन्दै थिएँ अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनीको नाममा पछि पोर्चुगलले कलकत्तामा एउटा सानो स्पेस दिएको थियो व्यापार गर्नुको लागि, सानो जहाज रोक्ने ठाउँ मात्रै दिएको थियो अङ्ग्रेजलाई पोर्चुगलले, होइन। स्पेन पनि गयो पोर्चुगललाई पछ्याउँदै, अनि अङ्ग्रेज पनि गयो। फाइनली चाहिँ लास्टमा चाहिँ अङ्ग्रेज गएको हो 1735तिर, होइन। त्यस पछाडि तपाईँको 1557मा पोर्चुगलहरूले मकाउमा बस्ने अधिकार 1557मा दिइयो पोर्चुगललाई। किन पोर्चुगललाई दियो चिनले भन्दाखेरि त्यतिखेरको समुद्री डाकुहरूलाई नियन्त्रण गर्नुको लागि, किनभने पोर्चुगलहरूसँग तोप थियो। 1557मा, 1553देखि उनीहरू त्यहाँ बस्न थालेको, 57मा उनीहरूले आधिकारिक रूपमा बस्न थालेका हुन्, होइन। त्यतिखेर पोर्चुगल पूर्वको सबै व्यापार पोर्चुगलको हातबाटै गर्नु पर्थ्यो। अङ्ग्रेजले, स्पेनले सबैले पोर्चुगलकै चाहिँ अन्डरमा सबै व्यवस्था, बजारको व्यवस्थापन हुन्थ्यो। पछि अङ्ग्रेजले चिनसँग सम्बन्ध राख्ने सिलसिलामा अन्तिममा चिनसँग व्यापारिक सम्बन्ध राख्नु चाहिँ बडो मुस्किल, 4-5 पल्टको एटेम्प पश्चात मात्रै सफल भएको। त्यस पछाडि इन्डियाबाट चाहिँ तपाईँको अफिम इम्पोर्ट गर्नु थाल्यो, अफिम निर्यात गर्नु थाल्यो चिनमा, होइन। तपाईँको चिनमा अफिम निर्यात गर्नु थालेपछि त्यो चिन इन्डियाबाट ल्याउने सामान चाहिँ हङकङमा ड्रप गरिन्थ्यो। हङकङ भनेको त्यतिखेरको वान्चाई एरिया हो, होइन। भन्नुको अर्थ हङकङको नामको बारेमा छुट्टै फेरि चर्चा गरौँला। अहिले बुझ्दाखेरि चाहिँ वान्चाई एरियाको त्यहाँ चाहिँ नि तपाईँको अनलोड गरिन्थ्यो जे पनि सामानहरू ल्याएको चाहिँ। हङकङ भनेको तपाईँको गोदाम हो, त्यतिखेर अङ्ग्रेजले गोदामको रूपमा प्रयोग गर्थ्यो अथवा स्टेसनको रूपमा सामानहरू राख्ने, अनि चिन लानुभन्दा अगाडि सामानहरू राख्ने, होइन। त्यस पछाडि तपाईँको अङ्ग्रेजले अफिम सप्लाई गर्नु थाल्यो, चिनियाहरू अफिममा डुबे र अफिम यति साह्रो अफिमको अम्मली भए चिनियाहरू सम्पूर्ण अब चिन नै ध्वस्त हुने गरी स्थिति अफिम खाँदै काम नगरिदिने, अर्थतन्त्र नै स्वाहा हुन आँट्यो। त्यस पछाडि अफिम युद्ध भन्छ नि त, 1839बाट अफिम युद्ध सुरु भएको, 1841-42, होइन, 1841-42मा चाहिँ नि तपाईँको ट्रिटी भएको हो, असमान सन्धि भएको हो। अफिम युद्धमा अङ्ग्रेजको जित भयो। अनि 1841मा चाहिँ चार्ल्स इलियट भन्ने मानिसले चाहिँ हङकङमा झन्डा गाड्यो अफिम युद्ध, अफिम वारको सिलसिला, युद्धको सिलसिलामा यो ल्यान्ड अब हाम्रो हो भनेर चार्ल्स इलियट एउटा व्यापारीले युकेको झन्डा गाड्यो हङकङमा, होइन। त्यहाँबाट अकुपाई हङकङ चाहिँ सुरु भयो, होइन। हङकङमा पाइला टेक्ने एउटा आधिकारिक ग्राउन्डको रूपमा उनीहरूले त्यो लिए। र तपाईँको 1842मा चिनको नराम्रो पराजय भयो, त्यस पछाडि ट्रिटी भयो, त्यसलाई चाहिँ असमान सन्धि पनि भन्ने गरिन्छ इतिहासमा। त्यस पछाडि हङकङ द्वीप चाहिँ अङ्ग्रेजको स्वामित्वमा सदाको लागि विलय भयो, होइन। भनौँ न, हङकङ द्वीप चाहिँ ह्यान्डओभर गर्दाखेरि फिर्ता नदिए पनि हुन्थ्यो ब्रिटिसले, सदाको लागि आफ्नो स्वामित्वमा विलय भएको द्वीप हो त्यो, होइन। त्यस पछाडि 1859मा काउलुन एरिया र स्टोन कटर आइल्यान्ड फेरि उसले लियो दोस्रो अफिम युद्धमा 1859मा, होइन। 39-59, 10 वर्ष पछाडि भनौँ न, काउलुन र स्टोन कटर लियो। त्यस पछाडि जेनतेन चलिरहेको थियो। त्यस पछाडि के भयो भने जापानी सेनाहरू चाहिँ चिनतिर बढ्न थाल्यो, होइन। जापानी सेनाको बिगबिगी रह्यो, किनभने पहिलो विश्वयुद्धको पूर्व सन्ध्या भन्नुहोस् न त्यसलाई। 1814मा पहिलो विश्वयुद्ध भयो, 1914मा। अब यो मैले कुरा गर्दैछु 1897-98को कुरा गर्दैछु, होइन। त्यतिखेर जापानी सेनाहरू यता चिन ध्वस्त गर्नतिर लागिसकेका थिए। त्यो बढ्दो जापानी सेनालाई रोक्नको निमित्त अङ्ग्रेजले बार गर्नुपर्ने भयो। बार कसरी गर्ने भन्दाखेरि टेरिटोरिज नै लिएर त्यो भूमि नै लिनु पऱ्यो नि त, होइन। त्यो रणनीति अनुरूप न्यू टेरिटोरिज, नयाँ भूमि, जसलाई न्यू टेरिटोरिज भन्छौँ हामी, चुनमुन, युनलोङ, साथाउकोकदेखि यता तलतिर, होइन, चिम्बेचोइ यता, होइन, चुनमुनको होइन, जति पनि न्यू साइकुङ, त्यो न्यू टेरिटोरिज नयाँ भूमि चाहिँ अङ्ग्रेजले जापानी सेनाहरूलाई रोक्नको निमित्त भाडामा लियो। 99 वर्षको लिजमा हो त्यो, होइन। त्यो लिएको चाहिँ 1898मा हो, जुन चाहिँ 100 वर्षको लागि, 99 वर्षको लागि लिएको हो। जुन 99 वर्षको चाहिँ तपाईँको लिजको समय, भाडामा लिएको समय चाहिँ 1997मा समाप्त हुने गरी उनीहरूले लिएको हो। 1997 आयो, होइन, अङ्ग्रेजले त्यो फिर्ता दिने समय आयो। त्यतिखेर 1982तिर नै मार्गरेट थ्याचर गएर देङ स्याओपिङसँग 100 वर्ष अझै बढाउने रिक्वेस्ट गरेको हो। इभन म्याक्लेहोस, 14औँ गभर्नर म्याक्लेहोस समेत, 14औँ कि कति हो गभर्नर म्याक्लेहोस समेत गएको हो नेगोसिएसन गर्नुलाई, अझै लिज चाहिँ 99 इयर्स समथिङ बढाउनको निमित्त। तर देङ स्याओपिङ मानेन, त्यतिखेरको चिन अथोरिटी मानेन। त्यस पछाडि 1984मा अर्को चिन र बेलायत बिच सन्धि भयो। त्यसो भए हङकङलाई कसरी ट्याकल गर्ने त? हङकङ त तपाईँको 1841देखि 1997 भनेको 156 वर्ष हो। One and half century means, होइन, 150 वर्ष, 156 वर्ष भनौँ न, एकदम लिटरली भन्यो भने 156 वर्ष को औपनिवेशिक काल व्यतीत गरिसकेको हङकङको सिस्टमलाई चाहिँ कसरी ट्याकल गर्ने भन्दाखेरि त्यतिखेर डेङ स्याओपिङले नै एक देश दुई नीतिको परिचय गराएका हुन्। एउटै देशमा दुईटा व्यवस्था अनुरूप चाहिँ हङकङको स्थितिलाई त्यसरी सम्बोधन गरियो र हङकङको संविधान मिनी कन्स्टिट्युसन बन्यो 1990मा हङकङको झन्डासहित। त्यस पछाडि 1997मा तपाईँको ह्यान्डओभर भयो। ओके, 1997मा ह्यान्डओभर भयो। हामी नेपालीहरू पनि धेरै आयौँ यहाँ, होइन तपाईँको। अनि 1997मा ह्यान्डओभर भइसके पश्चात चाहिँ हङकङको मिनी संविधानमा 50 वर्षसम्म पुँजीवादी खुल्ला अर्थतन्त्र नै यथावत मानवाधिकार प्रजातन्त्र सहित जस्तो युके छ त्यस्तै, होइन, 50 वर्षसम्म चाहिँ चाइनाले आफ्नो समाजवादी व्यवस्था यहाँ अवलम्बन र अभ्यास गर्न नपाउने कुरा चाहिँ किटानीका साथ हङकङको संविधानमा लेखिएको छ, होइन। अब तपाईँको 1997 पश्चात मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था यहाँ पनि सुरु भयो। चिनमा निर्दलीय व्यवस्था छ, यहाँ बहुदलीय व्यवस्थालाई अभ्यास गर्न दियो, किनभने एक देश दुई व्यवस्था अनुरूप, होइन। र तपाईँको चिनको एक देश दुई व्यवस्था अनुरूप विशेष प्रशासकीय क्षेत्र भनेर हङकङलाई तोकिन्छ, SAR, special administrative region, होइन। मकाउलाई पनि 2000मा त्यसरी नै गाभियो, 2000 सालमा, होइन। त्यो हुँदाखेरि तपाईँको हङकङको प्रजातान्त्रिक इतिहासको सुरुवात पनि 1997बाटै मान्नुपर्दछ, होइन। त्यो हुँदाखेरि अब यसलाई अलिकति छोट्याएर अहिलेको प्रोटेस्टतिर जाइहालौँ कि भन्ने पनि लागेको हो, अथवा यसलाई पृष्ठभूमिमै हामीले चाहिँ अलिकति केन्द्रित हौँ कि, होइन। त्यसो हुँदाखेरि 1997 पश्चात चाहिँ तपाईँको प्रजातान्त्रिक शक्तिहरूको पनि उदय भयो हङकङमा, जस्तै मार्टिन ली, होइन, एकजना तपाईँको हङकङको प्रजातान्त्रिक विकासको उसलाई पिता भन्दा हुन्छ।
अब हाम्रो कुरो कहाँ पुगेको थियो भने प्रजातन्त्रवादीहरूको जहिले पनि एउटा कन्सर्नको विषय के रह्यो भने कतै चीनले 50 वर्षभन्दा अगाडि नै अथवा 2047 साल हैन, 2047 साल, सन् 2047 सालभन्दा अगाडि नै समाजवादी व्यवस्थाको अभ्यास पो गर्ने हो कि, कतै कम्युनिस्टै यहाँ निर्दलीय व्यवस्था नै लागू गरिहाल्छ कि भनेर त्रसित हुने जमात चाहिँ त्यतिखेरदेखि नै थियो। त्यसकारण 1997 को ह्यान्डओभरभन्दा अगाडि नै धेरै चिनियाहरू विस्थापित भयो नि यहाँबाट। अस्ट्रेलिया गए, युके गए, क्यानाडा गए। 8 लाख जनसङ्ख्या त तपाईँको क्यानाडाको भ्याङ्कुभरमा बसाइ सरेर गयो हङकङवासीहरू। किनभने अब यहाँ चिनले कहाँ छोड्छ, निर्दलीय व्यवस्था लागू गर्छ, पेल्छ हामीलाई, निजी सम्पत्ति भन्नु पाइँदैन होइन, प्राइभेट प्रोपर्टी भन्ने हुँदैन, सरकारको लागि काम गर्नुपर्छ होइन। छवि त त्यही हो नि त समाजवादी व्यवस्था भएको ठाउँमा होइन। त्यो भएकोले गर्दाखेरि त्यतिखेरदेखि नै त्यो चलिरहेको हो होइन। अब हामी यो आन्दोलनको सुरुवात चाहिँ कसरी भयो भनेर चाहिँ अब जाउँ न त होइन। अब यो कुरोलाई एकछिन पर सारेर यसलाई चाहिँ अलिकति प्रसङ्गमा बदल्छु। अब तपाईँको यो आन्दोलनको बीजारोपण एउटा हत्याबाट सुरु भएको छ। एउटा हत्या, जुन हत्या चाहिँ तपाईँको ताइवानमा भएको हत्या हो। त्यो कहिले भयो त्यो हत्या भन्दाखेरि 2018 सालमा भयो। 2018 सालको 17 फेब्रुअरीमा, फेब्रुअरी महिनाको 17 तारिकको मध्यरातमा ताइवानको ताइपेई भन्ने राजधानी, ताइवानको राजधानीको एउटा होटलमा हङकङका एक जोडी युवा युवती प्रेमी प्रेमिका हनिमुन मनाउन त गएको नभनौँ, तर आफ्नो बिदा मनाउन चाहिँ गएका थिए होइन। कुरोकानी के परेछ भनेदेखि त्यो रात, त्यो कालो रात भनौँ न, जसले आजको दिनसम्म 6 महिना लागिसक्यो यो हङकङमा छाएको अराजकता, त्यसको बीजारोपण आजभन्दा एक वर्ष अगाडि ताइवानमा भएको एउटा हत्याकाण्डले गर्दा यसको बीजारोपण भएको थियो। दुवैजना एउटै उमेरका थिए, 20 वर्षका जवान, अथवा एक वर्ष अगाडि त 19 वर्षका थिए भनौँ न, अहिले 20 वर्ष लागेका छन्। चान तोङकाई हो यो पुरुषको नाम, महिलाको नाम पुई हिउ विङ हो, पुन हिउ विङ होइन। रोचक कुरो के छ भने ती युवतीले गर्भ बोकेको रहेछन्, 3-4 हप्ता 5 हप्ता भइसकेको रहेछ गर्भ बोकेको। उनीहरूको विषय के विषयमा खटपट हुँदाखेरि ती युवतीले यो मैले बोकेको गर्भ तिम्रो सन्तान होइन है, मेरो अर्कै पुरुषको गर्भ बोकेको हो भन्दै चाहिँ फ्याट्टै होइन। त्यो पुरुषलाई त रिस उठिहाल्यो। अनि प्रमाण के छ त भन्दाखेरि उनले त यौन क्रीडा गर्दै गरेको भिडियो नै देखाइदिएछन् होइन, सकिएको नि। त्यस्तो पनि हुँदो रहेछ हेर्नुहोस् न होइन। रिस उठ्यो भने, मन नपऱ्यो भने अब त्यस्तो पनि हुँदो रहेछ है। त्यस पछाडि त त्यो केटो त रिसले चुर भएर उनलाई त त्यहीँ अब भित्तामा टसाएर मार्न खोज्यो, दोहोरो भिडन्त भयो, दुईजना भुइँमा लडे। 10 मिनटको घम्साघम्सी पछाडि ती महिला, ती नारी मृत, उनले जिब्रो टोकिन्। त्यस पछाडि उनले चाहिँ ती नारीकै एउटा पिङ्क कलरको उनकै सुटकेसमा उनको शरीरलाई हालेर बाहिर निस्केर त्यहाँ सुटकेस तानेर लाने न्युमा त्यहाँ झाडीमा फ्यालिदियो होइन। त्यस पछाडि ती मानिस हङकङ आए। उनका केटीसँग भएका सम्पूर्ण जायजेथा, रुपियाँ पैसा, क्रेडिट कार्ड सबै लिएर आए।
आइसके पश्चात उनले चाहिँ क्रेडिट कार्डबाट इभन त्यो केटीको पैसाहरू पनि निकालेर चलाए। त्यस पछाडि त्यो मर्डर भएको ताइवान पुलिसले पत्ता लगाएपछि यो मान्छे हङकङको भयो भने, हङकङको हो, हङकङको नागरिक हो भन्ने थाहा भएपछि अनि ताइवान प्रहरीले अथवा अथोरिटीले अथवा सरकारले यो मान्छेलाई आफ्नो सजाय अथवा कर्तव्य ज्यानमा मुद्दा खेप्नको निमित्त ताइवानको अदालतमा झिकायो होइन। झिकाउँदाखेरि त अब हुन्छ, हङकङले पनि पठाउनै पऱ्यो नि त होइन, उहाँ हत्या गरेर आएछ भनेपछि त त्यो त पठाउनै पऱ्यो। कुरोकानी के पऱ्यो भने हङकङले तपाईँको ताइवानमा त्यो केटालाई पठाउनु नसक्ने भयो, किनभने सुपुर्दगी ऐन रहेन रहेछ है, सुपुर्दगी सन्धि रहेन रहेछ। सुपुर्दगी सन्धि भनेको शङ्कास्पद अपराधीलाई एउटा देशबाट अर्को देशमा चलान गर्ने ऐन, नियम, प्रक्रियालाई चाहिँ तपाईँको सुपुर्दगी ऐन अथवा सन्धि भनिन्छ। त्यो एक देश र अर्को देश बिचमा त्यो बरकरार राख्नै पर्दछ, होइन भने त्यो अपराधी चाहिँ एउटा देशमा अपराध घटाउँछ, अर्को देशमा गएर लुकेर बस्छ होइन। अनि अब सुपुर्दगी ऐनको अभावमा त्यो अपराधीलाई झिकाउन सकिँदैन। ओके, सजिलै गरी बुझ्नको लागि म एउटा उदाहरण दिन्छु। तपाईँको 33 किलो सुन काण्डमा गोरे मुछियो अपराधीको रूपमा, गोरे फरार भएर इन्डिया गयो, भारत गयो। अनि तपाईँको नेपाल प्रहरीले अथवा सरकारले गोरेलाई अब नेपाल ल्याउनु पर्यो, अदालतमा पूर्वपक्षमा राखेर थुनामा राखेर कारबाही गर्नुको लागि नेपाल ल्याउनु पर्यो, गोरे फरार। त्यस पछाडि अब इन्डियाको गुप्तचर विभाग अथवा इन्टरपोल अथवा लगाएर होइन गोरेलाई चाहिँ ल्याउनु पर्यो, किनभने भारत र नेपाल बिच सुपुर्दगी ऐन छ होइन। नेपालको रिक्वेस्टमा अब गोरेलाई समातेर पठाउनु पर्यो होइन। गोरे आफै समातिन्छु, अब समातिन्छु नै भनेर गोरे आफै सरेन्डर गर्नु आयो होइन। तर अब त्यो केटो त अब जाने कुरा आएन होइन, सन्धि नै छैन, सुपुर्दगी ऐन नै छैन भनेदेखि कसरी चाहिँ अब अपराधीहरूलाई उता चलान गर्ने त? ताइवानसँग हङकङको रहेन रहेछ दुर्भाग्यवश। तर त्यो केटोलाई चाहिँ मुद्रा अपचलनको मुद्दामा यहाँ चाहिँ 29 महिना जेल सजाय चाहिँ हङकङको अदालतले करार गर्यो र 29 महिनाको लागि उसलाई जेल चलान गर्यो होइन। 29 महिना पछाडि त उनी त निस्किन्छन्, त्यतिखेर त उनलाई चाहिँ त्यहाँ फिर्ता पठाउनु पर्यो। फिर्ता पठाउँ भनेदेखि तपाईँको चाहिँ अब ऐन कानुन छैन। त्यस पछाडि के गर्ने त हङकङ सरकारले चाहिँ अपराधीहरूलाई हङकङमा पाल्दै राख्ने, त्यो पनि भएन फेरि होइन। अदरवाइज हङकङ त तपाईँको अपराधीहरू लुक्ने ठाउँ एउटा सेल्टर हुन्छ होइन, शरण स्थान हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि सुपुर्दगी ऐनको कन्सेप्ट अथवा अवधारणा त्यहाँबाट विकसित भएको हो, किनभने त्यो केटोलाई उता फिर्ता पठाउनु पर्ने भयो। तर किन हतारो त्यसो भए? ओके, हतारो किनभने अक्टोबरमा उनको रिहा हुन्थ्यो, अक्टोबर अघि अस्ति भइसक्यो, रिहा भइसक्यो उनी अहिले छाती खोलेर हत्यारा हुन्, छाती खोलेर हङकङमा हिँडिरहेछ होइन, सजाय छैन। मृतकको परिवारमा के गुज्रेको होला अहिले होइन? अपराधीहरू खुल्लेआम नेपालमा जस्तो क्या, अपराधीहरू सरकारको प्रोटेक्सनमा नेपालमा चाहिँ भनौँ न, यहाँ चाहिँ सुपुर्दगी ऐनको अभावमा त्यो अपराधी खुलेआम सडकमा अहिले हिँडिरहेको अवस्था छ। उसले त म जान्छु, सरेन्डर गर्छु, म चाहिँ के अरे ताइवानको अदालतमा जान्छु नि त, म बयान दिन्छु, म सजाय भोग्नु तयार छु मैले, किनभने मैले यत्रो हङकङवासी नेपाली हङकङवासी जनतालाई रुवाएँ, मेरो कारणले यत्रो तोडफोड भयो, यत्रो आन्दोलन भयो, म जान्छु भनेर उनले त एकदम साष्टाङ्ग दण्डवत गरेर सरी भनेका छन्। के उसले जान्छु भनेर पाउँछन् र? कानुनै नभएपछि कसरी कानुन हातमा लिएर कसैले पठाउन सक्छ उसलाई? त्यस्तो त हुँदैन। ओके, त्यसरी यो सुपुर्दगी ऐनको दरकार चाहिँ पर्यो। ओके, अब हामी यसलाई क्रमशः राख्ने भएको कारणले म अब कार्यक्रमलाई बिट मार्छु, त्यसपछि अलिक लामो पनि भयो भने फेरि झिझो लाग्दो पनि हुन्छ, म यसलाई फेरि निरन्तरता दिन्छु भोलि या पर्सि या कुनै दिन होइन। त्यस पछाडि के भयो भने तपाईँको अनि हङकङ सरकार चाहिँ तपाईँको सुपुर्दगी ऐन पारित गर्नेतिर लाग्यो, त्यहाँबाट गृह कार्य गर्नतिर लाग्यो होइन। गृह कार्य गर्नतिर लागे पश्चात चाहिँ अनि तपाईँको अब यहाँ हामीले हेर्दाखेरि फेब्रुअरी 19 2018 सालको फेब्रुअरीमा घटेको घटना हो। ती मानिस 29 महिनाको जेल, 29 महिनाको लागि मुद्रा अपचलनको केसमा जेलमा छन्। अब हार्डली 1 इयर अथवा मोर देन 1 इयर छ होइन। अनि फेब्रुअरी 2019 सालमा चाहिँ हङकङको सेक्युरिटी ब्युरोले चाहिँ यो सुपुर्दगी ऐन चाहिँ संशोधन सहितको सुपुर्दगी ऐन चाहिँ छ नि फेरि हङकङमा, तर अरू देशहरूसँग छ, ताइवानसँग थिएन होइन। त्यस कारण संशोधन भएकै कानुनलाई संशोधन गर्ने मात्रै हो, यहाँ नयाँ ल्याउने होइन। भएकै कानुनलाई त्यहाँ अब ताइवानलाई पनि इन्क्लुड गर्ने मात्रै हो होइन। इन्क्लुड गरेर त्यसलाई ताइवानलाई समेट्ने मात्र हो, त्यति मात्र हो। फेब्रुअरी 2019 फेब्रुअरी महिनामा चाहिँ हङकङको सेक्युरिटी ब्युरोले चाहिँ त्यो चाहिँ तपाईँको संशोधन प्रस्तावित गर्यो हङकङ सरकारलाई होइन। त्यो गर्ने बित्तिकै तपाईँको त्यो चाहिँ तपाईँको कस्तो भयो भने तपाईँको वार्निङ जस्तो भयो। फेरि यहाँको चाहिँ फेरि प्रजातन्त्रवादीहरू यति सेन्सिटिभ छन् कि सरकारलाई हल्लिनै दिँदैन क्या। तपाईँको सरकारले सानो कुरो अलिकति शङ्कास्पद कुरो गर्यो भने अघि जाने त्यहाँ बजाइहाल्छ होइन। त्यो हुँदाखेरि तर विडम्बना भनौँ न, त्यतिखेर चाहिँ नि हङकङ सरकारले के गर्यो भने सुपुर्दगी ऐन ताइवानसँग मात्रै खुसुक्क गरेको भए हुन्थ्यो नि त, अपराध घटेको त ताइवानमा हो होइन। मुख्य भूमि चिनलाई पनि गाभिदियो, त्यसमा मकाउलाई पनि गाभिदियो। ओके, मकाउ र ताइवानलाई मात्रै गर्दा पनि हुन्थ्यो, चिनलाई अहिले नै किन हतार साथ चाहिँ गाभिहालेको होइन। तर त्यो सरकारको पोलिसी हो, सरकारको आफ्नो नीति हुन्छ, नियम हुन्छ, उनीहरूको आफ्नो स्ट्रेटेजी हुन्छ, रणनीति हुन्छ होइन। हङकङको पक्कै पनि भविष्यकै लागि राम्रो हुन्छ भनेरै सरकारले चिताएको हुन्छ। सरकार कहिले पनि जनताको अकल्याणमा त जाँदैन नि, जस्तै सुकै तर निरङ्कुश सरकार भए पनि उसले भन्दाखेरि त जनताकै हितको लागि भनेर भनेको हुन्छ नि त। मुसोलिनीले त्यसै भनेको थियो नि त, हिटलरले त्यसै भनेको थियो, नेपोलियनले त्यसै भनेको थियो नि त होइन। त्यसकारण चाहिँ नि अब त्यहाँ चिनलाई गाभ्यो होइन, चिनसँग पनि सुपुर्दगी ऐन गर्दा चाहिँ हङकङको जनतालाई चाहिँ के को आपत्ति, प्रश्न त्यहाँ छ होइन। किनभने जस्तै अब ओके, चिनबाट अपराध घटाएर चिनिया नागरिक चिनमै अपराध घटाएर हङकङ लुक्न आयो भने अब यहाँबाट पठाउन सकिँदैन नि त, सुपुर्दगी सन्धि छैन भने। अर्थात् त्यहाँ अर्को प्रश्न पनि उठ्छ, हङकङ चिनको भूमि भनिन्छ, मकाउ चिनको भूमि भनिन्छ, अथवा ताइवान पनि चिनकै भूमि भनिन्छ। भूमि आफ्नै हो त, के को सुपुर्दगी ऐन? नेपालमा जाने तपाईँ एक नम्बर प्रदेशले दुई नम्बर प्रदेशकोमा अपराध घटाएर एक नम्बर प्रदेशमा लुक्न गयो भने एक नम्बर प्रदेश बिच र दुई नम्बर प्रदेश बिच सुपुर्दगी ऐन जरुरी छ? छैन, पर्दैन। नेपाल देश एउटै हो, नेपालभित्र सुपुर्दगी ऐन एउटा प्रदेश र अर्को प्रदेश बिच लागू हुँदैन, भारतमा पनि लागू हुँदैन, कुनै पनि देशमा लागू हुँदैन। तर चाइनामा चाहिँ किन त? ओके, एउटा कुरोले फरक पार्यो, एक देश दुई नीति होइन। हङकङको आफ्नै स्वतन्त्र न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका छ। हङकङ एउटा उच्च स्वशासित विशेष क्षेत्रको रूपमा हङकङको दर्जा हो। त्यसकारण एउटा औपचारिक रूपमा छुट्टै मुलुकको रूपमा उसको अस्तित्व नभए पनि छुट्टै आफ्नै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भएको कारणले जसरी मकाउमा छ, ताइवानमा छ, सुपुर्दगी ऐनको दरकार चाहिँ त्यस अर्थमा मात्रै परेको होइन भने यो एक देशबाट अर्को देश बिच गरिने अपराधी सटाई गरिने ऐन हो।
एउटै देशभित्र यो लागू हुँदैन। तर किन भन्दाखेरि चाइना र हङकङ, मकाउ, ताइवानको विशिष्ट अवस्थाले गर्दाखेरि र छुट्टै न्यायपालिका कार्यपालिका आफ्नो ठाउँमा भएको कारणले गर्दाखेरि त्यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको कुरो नबाजियोस् भनेर हङकङवासीलाई चिनको अदालतले हङकङवासीको लागि सजाय गर्दैन नि त। यहाँ अपराध घटाएको अपराधीलाई हङकङकै अदालतले फैसला गरे बमोजिमको सजाय उसले पाउँदछ, न कि चिनको अदालतले उसको लागि सजाय अथवा फैसला गर्दछ। नो, गर्दैन नि त, होइन? त्यो भएर सुपुर्दगी ऐनको औचित्य त्यस मानेमा छ, कुनै पनि देशको अपराधी अपराध घटाएर एक या अर्को देशमा जान सक्दछ कुनै पनि बेलामा, त्यो अपराधीलाई सहज तरिकाले एउटा देशबाट अर्को देशमा हस्तान्तरण गर्न सकियोस् कानुनी कारवाहीको निमित्त, न्याय निरूपणको निमित्त, जसले गर्दाखेरि पीडित पक्षले न्याय प्राप्त गरून् अथवा समाजमा आपराधिक क्रियाकलापको नियन्त्रण गर्न सकियोस् र अपराधीले सजाय पाउन् प्रचलित कानुन अनुरूप भनेर नै सुपुर्दगी ऐनको औचित्य त्यहाँ हो। दर्शकवृन्द, अलिकति समयले डाँडा काटिसकेको छ, फेरि यसलाई हामी निरन्तरता दिने प्रयास गर्छौँ नै। अब कुरो कहाँ पुगेको थियो भने सुपुर्दगी ऐन आफैमा हानिकारक होइन, त्यो चाहिन्छ। यदि चीन पनि प्रजातान्त्रिक मुलुक भएको भएदेखि समाजवादी एकमात्र समाजवादी मुलुक अहिले विश्वको नर्थ कोरिया पछाडि, उत्तर कोरिया पश्चात चीन मात्र हो कम्युनिजमको बिउ भएको देश, निर्दलीय व्यवस्था भएको देश, होइन? यदि चीनमा निर्दलीय व्यवस्था नभएर मल्टिपार्टी सिस्टम बहुदलीय व्यवस्था भएदेखि यो लफडा हुँदै हुँदैन थियो, होइन? त्यो हुँदाखेरि चीनमा प्रजातन्त्रको बहाली नहुनु नै एउटा कारक तत्त्व हो जसले यो आन्दोलन को भ्रूण पैदा गर्यो। कसरी भन्दाखेरि भोलि चीनले, होइन, हङकङवासी चिनियाहरूलाई, हङकङका नागरिकहरूलाई एक या अर्को नाममा मुद्दा हालेर, फर्जी नाममा अथवा कुनै पनि मुद्दा चाहिँ लगाएर, होइन, हङकङवासी नागरिकलाई चीनको अदालतमा ठिङ्ग्र्याउने र उताबाट चाहिँ फैसला गर्ने स्थिति आउन सक्दछ भनेर त्रसित भएका हुन् हङकङवासीहरू। अथवा यसलाई चाहिँ चीनको निरङ्कुश शासन 2047 सालभन्दा अगाडि नै, सन् 2047 सालभन्दा अगाडि नै एक देश दुई व्यवस्थाको नीतिलाई सङ्कुचन गर्दै बिस्तारै लैजाने र अन्तत 2047 सालभन्दा अगाडि नै हङकङले भोगिरहेको उच्च स्वतन्त्रता, मानवाधिकार, अहिले छ नि छाडातन्त्र हङकङमा, होइन? हङकङमा तपाईँले के गर्नु पाउनुहुन्न, संसारको एउटा छाडा ठाउँ पनि भनिन्छ हङकङमा, जसले जे गर्दा पनि हुने। त्यसकारण यो धेरै स्वतन्त्रता पो भएर हो कि भन्ने क्रिटिक्स पनि कहिलेकाहीँ आउने गर्दछ। र यो आन्दोलन विरोधीहरूले अब के पनि भन्ने गर्दछन् भनेदेखि सबै किसिमको फ्रिडम छ त, हङकङले पाएकै छ त, योभन्दा कति फ्रिडम चाहियो हो पनि। तर कुरो कहानी के हो भने एक देश दुई नीतिलाई 2047 सालभन्दा अगाडि नै समाप्त गरेर चीनले आफ्नो निर्दलीय व्यवस्था तुरुन्तै अब एक दशकभित्रै लागू गरिहाल्यो भने त मान्छेहरू त चिलिम हुन्छ यहाँ, होइन? फ्रिडम अफ स्पिच गुम्छ, मौलिक हक गुम्छ, होइन? हुन त चीन आफै खुकुलो हुँदै गरेको भन्ने तर्क त छ, अब त्यो त तर्क हो नि त। तपाईँको सेन्सरसिप हुन्छ सबै कुरोमा, तपाईँ अन्डर मोनिटर, जस्तै इन्टरनेट छैन चिनमा, छ इन्टरनेट तर यहाँको जस्तो छैन। तपाईँले एउटा विच्याट भन्ने मात्रै चलाउनु पाउनुहुन्छ, अरू ब्यान।
होइन? पञ्चायतको निर्दलीय शासनको कल्पना गर्नुहोस् न। राम्रो नागरिकको लागि, कानुनमा बस्ने नागरिकको लागि पञ्चायत न सञ्चायत, निर्दलीय न बहुदलीय के को टाउको दुखाइ? तपाईँ असल नागरिक हुनुहुन्छ, अपराध घटाउनुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भने त जस्तै शासन पनि हामी खेप्न तयार छौँ नि। हामीलाई सुशासन चाहिएको हो भन्ने तर्क पनि छ त्यहाँ फेरि, होइन? त्यो हुँदाखेरि यहाँ धेरै कुराहरूको मिक्सअप छ। तर लामो बेलायतको उपनिवेश रहेको कारणले यहाँका हङकङरहरू चाहिँ तुरुन्तै चिनिया राष्ट्रियतामा विलय हुन चाहिँ उनीहरूलाई गाह्रो छ। त्यो एउटा कठिनताको प्रसव वेदनाको अभिव्यक्ति पनि यो हो। यसमा जाँदा जाँदै अलिकति अब नेपालीको कुरा पनि जोडिहालौँ, होइन? हामी अल्पसङ्ख्यक समुदायमा पर्छौँ, हामी मात्रै छैनौँ यहाँ, संसारभरिका मानिस छन्, हामी एक्लै छैनौँ है यहाँ। हामी यहाँबाट विस्थापित हुनु पर्यो भने, जानु पर्यो भने हामी एक्लै जाँदैनौँ। ठुलो अमेरिकनहरू, ब्रिटिसहरू पहिला त उनीहरू जानुपर्छ, होइन? यहाँ त इन्डियनहरू छ, पाकिस्तानीहरू छ, अनि नेपाली पनि छ, होइन? त्यो हुँदाखेरि हामीले यो आन्दोलनको सुरुवात र विकास बारेमा सुसूचित हुनु जरुरी छ, हामीले जानकारी राख्नु चाहिँ जरुरी छ। आन्दोलनको समर्थन या विरोध आफ्नो ठाउँमा छ, तर हङकङमा के हुँदैछ भन्ने कुरो हामीले जानकारी लिनु जरुरी छ। त्यसै सन्दर्भलाई अलिकति आफ्नो कोणबाट उजागर गर्ने क्रममा मैले आज हङकङभित्रको प्रसङ्ग सँगसँगै आन्दोलनको प्रसङ्ग जोडियो, किनभने जल्दो बल्दो विषय हो। दर्शकवृन्द, अब फेरि अर्को अङ्कमा चाँडै आउने गरी अब अहिले मैले यहाँ सुपुर्दगी ऐनको औचित्य बारेमा थोरै पुष्टि गरेँ। त्यस पछाडि सुपुर्दगी ऐनको ऐन प्रस्तावित भइसकेपछि हङकङमा कसरी आन्दोलनको बीजारोपण भएर बढ्यो, यसको विकसित कसरी भयो र यसका समाधानका उपायहरू के के हुन सक्दछन्, होइन? अथवा यहाँको हङकङको चिनियाहरूको मनोविज्ञान के हो? हामी नेपाली त आगन्तुक हौँ, अस्ति भर्खर आएका हौँ, हामीसँग त चिनिया ब्लड छैन, हामी त्यति साह्रो फिल गर्न सक्दैनौँ। उनीहरूले जुन जुत्ता लगाएका छौँ हामीले त्यही जुत्ता लगाएर हिँड्न सक्दैनौँ, किनभने हामीले 150 वर्षको औपनिवेशिक कालबाट हामी गुज्रेका छैनौँ नि त, हामी त्यसको उत्पादन त होइनौँ नि त, होइन? 156 वर्षको निरन्तरको दासता, औपनिवेशिकता भनेको दासता, दासताको एउटा जाँतोबाट पिनिएर उत्पादन भएको हङकङ हो, हङकङवासी हो। त्यसकारण उनीहरूले कसरी सोच्छन्, उनीहरूको सोच्ने शैली के हो, उनीहरूको संसारलाई बुझ्ने शैली के हो, उनीहरूले चिनलाई हेर्ने शैली के हो, अमेरिकालाई हेर्ने शैली के हो, संसारको राजनीतिलाई हेर्ने शैली के हो, त्यो विषयमा फेरि क्रमशः निरन्तर म दोहोरो बहस तपाईँहरूसँग गरौँला। यस विषयमा तपाईँहरूको केही प्रश्न छ भने मलाई सिधै मेरो फेसबुकमा क्रान्ति सुब्बामा एड गर्न सक्नुहुन्छ मलाई, र मलाई इनबक्स गर्न सक्नुहुन्छ, अथवा आन्दोलन सम्बन्धीको कुनै त्यहाँ मैले पोस्ट गरेको चाहिने कुनै पनि ठाउँमा मलाई प्रश्न राख्न सक्नुहुँदछ, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुँदछ। त्यसकारण अब हामी पनि हङकङका बासिन्दा भएको कारणले यो विषयमा थोर बहुत जानकारी र अपडेट हुनु जरुरी छ। त्यसकारण यस्ता बहसहरू हामीले आफ्नो ठाउँबाट चलाइरहेका छौँ, आफ्नो कोणबाट, र चलाउनु पर्दछ। अब यहाँ हामी को ठिक को बेठिकतिर हामी जाँदैनौँ, होइन? आन्दोलन गर्नेहरू ठिक कि सरकार ठिक, त्यो त हामी जाँदैनौँ, होइन? त्यो त माथिल्लो लेभलको कुरा भयो नि, हामी त गरिखाने मान्छे हो, हामी त सिम्पली एउटा कसरी यस्तो कुरोहरू भइरहेछ, यथार्थ कुराहरू भइरहेछ, त्यसलाई चाहिँ अब हामी विश्लेषण गर्ने बुझ्ने त्यो मात्रै हैसियत हामी राख्दछौँ, होइन? त्यसको अर्थ यो होइन कि तपाईँ आन्दोलनमै जानु मिल्दैन होइन भन्ने चाहिँ होइन। आन्दोलनमा जानु सक्नुहुन्छ, तपाईँले आफ्नो फरक मत राख्न सक्नुहुन्छ, सरकारको समर्थन गर्न सक्नुहुन्छ तपाईँको आफ्नो छुट्टै मतद्वारा, होइन? विचार पोख्ने स्वतन्त्रता, आफ्नो अभिमत राख्ने स्वतन्त्रता सबै नागरिकलाई छ। व्यवस्था जेसुकै भए पनि तपाईँले आफ्नो अवधारणा, आफ्नो विचार राख्नु पाउनु हुँदछ। त्यो विचार चाहे गलत होस् चाहे सही होस्, होइन, विचार राख्नु पाउनु पर्दछ भन्ने कुरा मात्र हो। दर्शकवृन्द, म क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। मसँग अहिलेसम्म प्रविधिमा साथ दिनुहुने यस एनएसडिडी स्टुडियोका व्यवस्थापक देवमान लिम्बू, उहाँलाई धन्यवाद दिँदछु। र नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई निरन्तर फेरि भविष्यमा आउने प्रणका साथ नेपाल एचडिडी टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल घन्टी पनि दबाइदिनुहोस्, जसले गर्दाखेरि हाम्रो कार्यक्रम अपलोड हुने बित्तिकै तपाईँको ढोकामा घन्टी बजोस्, जसले गर्दा एउटा नयाँ कुरो तपाईँले अनुभव गर्न सक्नुहुनेछ। हाम्रो प्रयास छ हङकङबाट एउटा राम्रो मिडिया चलाउने हाम्रो प्रयास हो, होइन? यो प्रयासमा तपाईँहरूले हामीलाई हातेमालो गरेर साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। धेरै नेपालीहरू हामी हङकङमा छौँ, दोस्रो नेपाल भन्छौँ, मिनी नेपाल भन्छौँ, तर यहाँ गतिलो एउटा मिडिया नभइरहेको अवस्थामा हामीलाई खड्किरहेको विषय हो। त्यसकारण तर हाम्रो प्रयासले मात्र हुँदैन, तपाईँहरूको साथ सहयोग बिना हाम्रो प्रयास अपुरै रहन्छ। साथ दिनु हुँदछ भन्ने आशा गर्दै म आजका यस श्रृङ्खलाका प्रस्तोता क्रान्ति सुब्बा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।